एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस संक्रमण नियन्त्रणतर्फ जानुभन्दा झनै भयावह अवस्थामा गइरहेको छ। कोभिड-19 नियन्त्रणका लागि विभिन्न देशमा भ्याक्सिन बनाउने प्रयास भएका पनि छन्, तर हालसम्म सफलता हासिल हुन नसकेको अवस्था छ। दर्जन बढी शक्ति राष्ट्रहरूले कोरोना विरुद्धको खोप बनाइरहेका छन्, तर प्रमाणित हुन सकिरहेको अवस्था छैन। कतिपय देशमा तेस्रो चरणको क्लिनिक ट्रायल भइसकेको छ, तर विश्व स्वास्थ्य सङ्गठनले उक्त खोपलाई आम रूपमा प्रयोग गर्ने अनुमति समेत दिएको छैन। तसर्थ कोरोना सङ्क्रमणको अध्ययन, अनुसन्धान तथा खोप निर्माणका काम विश्वभर भइरहेको भए पनि आशातीत रूपमा सफलता प्राप्त गर्न सकिएको छैन। नेपालमा पनि रसियन खोप, अक्सफोर्ड विश्वविद्यालयले निर्माण गरेको खोप र चिनिया खोपको क्लिनिक ट्रायल गर्ने भनिएको 3 महिना बितिसकेको छ। यसको औपचारिक रूपमा काम अघि बढ्न सकेको छैन र कहिलेसम्म अघि बढ्न सक्छ भन्ने पनि यकिन छैन। नेपालका कतिपय आयुर्वेदिक औषधिमा काम गर्नेहरूले पनि आयुर्वेदिक प्रयोग गरौँ, सरकारले ध्यान दियोस् भनेर हिँडिरहेका छन्। यसतर्फ पनि सरकारले सुनवाई गरिरहेको छैन। सारमा भन्दा कोरोनाको अध्ययन अनुसन्धानमा हामी निकै पछि परेका छौँ। आजको अपरेसन बिग न्युजमा हामी नेपालमा ट्रायल गरिने भनिएको कोरोना विरुद्धको खोप कहाँ पुग्यो, महामारीका बीच महिला हिंसा बढ्दो घटना र कतिपय ठाउँमा विद्यालय खुलेसँगै बालबालिका कोरोनाको उच्च जोखिममा रहेको प्रसङ्गमा केन्द्रित रहनेछौँ। सरकारले कोरोना नियन्त्रणका निम्ति विश्वका विभिन्न देशमा प्रयोग भइरहेका खोपको तेस्रो चरणको क्लिनिक ट्रायल नेपालमा गर्ने भनेको भए पनि हालसम्म सुरसार गरिएको छैन। केही आधिकारिक व्यक्तिहरूले सरकारले औपचारिक रूपमा निर्णय गरेर ट्रायलको अनुमति नदिएको गुनासो गरिरहेका छन् भने क्लिनिक ट्रायलका लागि विभिन्न पाटाहरूको सम्बन्धमा तयारी भने शून्य रहेको छ।
चीनको वुहान प्रान्तबाट विश्वभर डुल्दै कोरोना महामारी नेपाल भित्रिएको 6 महिना पुगिसकेको छ। हजारौं संक्रमित भइरहेका छन्, सयौंको मृत्यु भइसकेको छ र कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। विश्वभर कोरोना महामारी रोकथामको निम्ति खोपहरू निर्माण भइरहेको र परीक्षण भइरहेको सन्दर्भमा नेपालमा पनि कोरोना नियन्त्रणको निम्ति खोप परीक्षण गर्ने कुरा भएको 3 महिना बितिसकेको छ, तर अझै पनि सो कुरा जहाँको त्यही छ। नेपालमा रसियन खोप, अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको खोप र चिनिया खोप ट्रायल गर्ने कुरा भएको भए पनि हालसम्म औपचारिक रूपमा सो खोपहरूको क्लिनिकल ट्रायल गर्ने काम अघि बढ्न सकेको छैन। कहिले अघि बढ्छ भन्ने नै अनिश्चित जस्तै बनेको हो। सरकारले नेपाल स्वास्थ्य अनुसन्धान परिषदले खोप परीक्षणको काम अघि बढाउने बताउँदै आए पनि परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवाली अहिलेको अवस्थामा परिषदले परीक्षण गराउन नसक्ने बताउनुहुन्छ। औपचारिक रूपमा मन्त्री स्तरीय निर्णय गरेर सरकारले जिम्मेवारी लिने भए अथवा कम्पनीहरूको स्पोन्सर भए मात्रै क्लिनिकल ट्रायल हुन सक्ने, अन्यथा परिषदले मात्रै सम्पूर्ण जिम्मेवारी लिएर ट्रायल गर्न नसक्ने उहाँको भनाइ छ।
आजको दिनमा एनएचआरसीले मात्रै क्लिनिकल ट्रायल गरेर यो मुलुकमा चाहिँ ट्रायल हुँदैन कि तपाईँ बुझ्नुहोस् न। फर्स्ट टाइम गर्दैछौँ, भ्याक्सिनसँग रिलेटेड कुराहरू छन्, भोलि चाहिँ गएर मान्छेलाई के हुने भन्ने कुराहरू छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको स्पोन्सर चाहिँ खोज्नु पऱ्यो नि त। भोलि स्पोन्सर चाहिँ फाइनल भएर नआउँदैछ हामी कसरी ट्रायल गर्छौँ? हामीलाई चाहिँ सोधेका हुन्, आउन खोजेका छन्। आजको दिनमा म तपाईँलाई के बताउँछु भने अस्ट्रेलियन कम्पनी चाहिँ भ्याक्सिन पुरै चाहिँ इन्भेस्ट गर्छु भनेर आइसकेको छ। त्यसले चाहिँ तपाईँको एन्टिबायोटिक टाइटर गरिदिन्छु अथवा इन्सुरेन्स गरिदिन्छु भनेर आइसकेको छ। अब हामीले चाहिँ के खोजिरहेको छौँ भने यो हामीले राज्यको सँग पनि हामी भनेको छौँ, विभिन्न निकायमा स्वास्थ्य मन्त्रालयले भनेको छौँ र कम्तीमा चाहिँ यो क्लिनिकल ट्रायल गर्नको लागि हामीलाई पर्मिसन चाहिँ अफिसियली चाहियो, मुखले भनेर भएन।
विश्वका विभिन्न देशमा कोरोना विरुद्धका खोपहरू पहिलो र दोस्रो चरण पूरा गरी तेस्रो चरणको क्लिनिकल ट्रायलमा छन्। नेपालमा तिनै तेस्रो चरणका खोपहरूको ट्रायल गर्ने भनिएको हो, तर अनिश्चित छ। तेस्रो चरणको ट्रायल सफल भएपछि चौथो चरणमा आम मानिसमा खोपको प्रयोग गरिन्छ।
परिषदले क्लिनिकल ट्रायल, भ्याक्सिन ट्रायल, ल्याबको अडिट बढाउने गरी काम अघि बढाइरहेको भने बताउने गरेको छ। जनस्वास्थ्यको मापदण्ड परिपालना भए नभएको, कोरोना संक्रमण मुक्त भएर फर्किसकेपछिको अवस्थाको सम्बन्धमा अध्ययन गरी सरकारलाई रिपोर्ट पठाएको समेत परिषद सदस्य सचिव डाक्टर गेवालीको भनाइ छ।
जनस्वास्थ्यको लागि हामीले चाहिँ गर्नुपर्ने कामहरू गरिसकेका छौँ धेरै नै। हेर्नुहोस्, यसमा चाहिँ के भने हामीले चाहिँ एउटा रिपोर्टमा अस्ति बुझाइसक्यौँ चाहिँ स्वास्थ्य मन्त्रालयमा रिकभरी भएर गएका पेसेन्टहरूको चाहिँ अवस्था कस्तो छ, कस्ता खालका बिरामी आए, के भयो, कस्ता खालको त्यसमा चाहिँ भयो, अथवा उहाँलाई साइकोलोजिकल अवस्था के कस्तो भयो, अथवा कोमोर्बिड अवस्था चाहिँ कस्तो, कुन कुन रोगहरूबाट उहाँहरू ग्रसित हुनुहुन्थ्यो, यी लगायतका कुराहरू हामी पनि आइसकेको छ एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ मोर्टालिटी अडिट गरेर कति मान्छे मरे होइन, तपाईँको मर्दाखेरिको हिसाबमा चाहिँ कस्तो खालका बिरामीहरू थिए, यी सब कुरा पनि हामीले रिपोर्ट दिइसकेका छौँ सरकारलाई, स्वास्थ्य जनस्वास्थ्य मन्त्रालयलाई। र योभन्दा अगाडि हामीले अलि अगाडि नै होइन चाहिँ एसएमएस भन्ने जुन मापदण्ड चाहिँ छ जनस्वास्थ्यका होइन, जनस्वास्थ्यको मापदण्ड अथवा भौतिक दूरी र सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग छ कि छैन अथवा सेनिटाइजेसनको प्रयोग छ कि छैन भन्ने खालको हिसाबले हामीले क्विक स्टडी गरेर पनि सरकारलाई बुझाइसकेका छौँ।
कोरोना परीक्षण गरिरहेका आरटीपीसीआर मेसिन, ल्याबहरू, भौतिक पूर्वाधार, जनशक्तिको अवस्था, टेस्टिङको अवस्थाको सम्बन्धमा अध्ययन गरी 2 हप्ताभित्र सातै प्रदेशको रिपोर्ट सरकारलाई बुझाइने तयारी गरिएको छ। जिन सिक्वेन्सको अध्ययनको रिजल्ट आउन बाँकी रहेको र आयुर्वेदिक उपचार पनि लुम्बिनी प्रदेशको भीम अस्पताल र प्रदेश नम्बर 2 बाट पनि ट्रायल गरिएको सदस्य सचिव गेवालीको भनाइ छ। रेमडेसिभिर भन्ने औषधि, प्लाज्मा थेरापी सम्बन्धी गरेको अध्ययन रिपोर्ट राज्यलाई केही दिनमा बुझाउने र सोही आधारमा राज्यले नीति बनाउने कुरामा उहाँले विश्वास व्यक्त गर्नुभयो।
जस्तै हामीले रेमडेसिभिर भन्ने औषधि र तपाईँको चाहिँ गएर कन्भालेसेन्ट प्लाज्मा थेरापी हामी जुन सुरु गऱ्यौँ त्यसको चाहिँ भर्खरै पनि म तपाईँसँग मिटिङभन्दा माथि चाहिँ एउटा त्यो रिजल्ट हेर्दै थिएँ। हामीले चाहिँ तपाईँको गरेका दुईटाको चाहिँ स्टडी अब भोलि या पर्सिसम्म चाहिँ राज्यलाई दिन सक्छौँ र त्यसको बारेमा एनालाइसिस गर्दै थियौँ होइन। र त्यसको रिपोर्टको आधारमा कस्तो नीति बनाउने, राज्यलाई चाहिँ रेमडेसिभिर भन्ने ड्रग उपयुक्त हो कि होइन, अथवा प्लाज्मा थेरापी कतिको उपयुक्त हो भन्ने खालका कुराहरू अथवा कन्टिन्यू कसरी गर्ने, गर्ने कि नगर्ने लगायतका एउटा सान्दर्भिक र एकदम जेन्युन सुझावहरू हामी दिने पक्षमा छौँ र मलाई लाग्छ भोलि या पर्सिसम्ममा हामीले स्वास्थ्य मन्त्रालय यो रिजल्ट बुझाउँछौँ र त्यसको आधारमा चाहिँ स्वास्थ्यले एउटा पोलिसी बनाउन चाहिँ एउटा पहल गर्नेछ भन्ने मैले विश्वास लिएको।
अध्ययनको क्रममा संक्रमण मुक्त भएर फर्किने संक्रमितहरू पनि मानसिक रूपमा थकित हुने, घर परिवार र समाजको अपहेलनामा पर्ने हुनाले राज्यले मनोवैज्ञानिक तवरको कार्यक्रम ल्याउनु पर्ने आवश्यक देखिएको बताइएको छ। मास्क र सेनिटाइजरको प्रयोगको साथसाथै भौतिक दूरी पनि कायम नगर्ने गरेको पाइएकोले सरकारले नीतिगत रूपमा मात्रै नभई अनुगमन गरेर कडाइका साथ कार्यान्वयन गराउनु पर्ने सरकारवालाहरूको भनाइ छ। यता नेपालमा उत्पादन भएको ऱ्यापिड पिरामिड भन्ने नेपाली कम्पनीको औषधिले गरेको क्लिनिकल ट्रायलको अनुसार तेस्रो चरणको अध्ययन गर्न सकिने देखिएको बताइएको छ।
यो ऱ्याबी पिरामिड, मैले फेरि दोहोऱ्याएँ, ऱ्याबी पिरामिड भन्ने नेपाली एउटा कम्पनीले उत्पादन गरेको छ होइन। त्यो कम्पनीले उत्पादन गरेको औषधि अहिले हेर्दाखेरि क्लिनिकल ट्रायल थर्ड फेजको हिसाबले अध्ययन गर्न सकिने देखिएको छ होइन। र यद्यपि चाहिँ हामीले चाहिँ इथिकल चाहिँ फाइनल लिन अझै बाँकी छ, एक दुई दिन लाग्ला। आज पनि हामी चाहिँ आज 3 घन्टा जति यसैको विषयमा बस्यौँ, यहाँलाई बताउँ। र चाहिँ यसमा भएका साइन्टिफिक तथ्य तथ्याङ्कको हिसाबले हामी अगाडि बढिरहेको छौँ र नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो चाहिँ ड्रगको ट्रायल गरिदिनु पर्यो होइन। औषधि चाहिँ कम्पनीले फ्री अफ कस्ट दिन्छ, त्यसै गरी त्यसको लागि प्लेसिबो भन्छौँ कि त्यो एउटाले औषधि खान्छ अर्कोले प्लेसिबो खान्छ भन्दाखेरि त्यो पनि चाहिँ तयार गरिदिन्छ भन्ने हिसाबले र एनएचआरसीको कोभिड बजेटबाट खर्च गर्ने गरी हामीलाई चाहिँ तपाईँको म्यान्डेट आएको हुँदा हामीले स्वतन्त्र विज्ञ टिम तयार गरेर स्वतन्त्र चाहिँ भ्याक्सिन तथा ड्रग ट्रायलमा काम गरेका साथीहरू, विशेष विज्ञहरू, रिसर्चर साथीहरू चाहिँ त्यहाँ तयार गरेर हाम्रो इथिकल बोर्डबाट पास गराउने क्रममा।
सरकारले जे जस्तो दाबी गरे तापनि नेपालमा क्लिनिकल ट्रायल गर्नमा सरकार सुस्त तवरले लागेको प्रश्न छ। एकिनसाथ भन्न नसकी सरकार जिब्रो चपाइरहेको छ। अर्कोतर्फ प्राकृतिक र आयुर्वेदिक चिकित्सामा हामी धनी भए पनि त्यसतर्फ अध्ययन अनुसन्धान हुन सकेको छैन। ठूला ठूला शक्ति राष्ट्रले के गरे के गरेनन् भनेर हेर्ने मात्र होइन, हाम्रो माटो र सुविधा अनुकूलको उपचार पद्धति खोज्न लाग्नु आवश्यक छ। ABC reporter Vikram Ratna, Kathmandu.
Lumbini प्रदेश र प्रदेश 2 मा केही स्थानबाट आयुर्वेदिक औषधिको परीक्षण गरिएको बताइएको छ। यसको प्रभावकारिता तथा असर कस्तो आउनेछ गहन अध्ययन आवश्यक छ। कतिपय निको भइसकेका संक्रमितहरूले हाम्रै बारीमा पाइने तथा दैनिक जीवनमा प्रयोग आइरहने जडीबुटीको सेवनबाट कोरोना मुक्त भएको अनुभव पनि सुनाइरहेका छन्। के ती अनुभवहरू साँचो हुन् अथवा होइनन्?
यदि हुन् भने त्यसको प्रयोगमा व्यापकता तथा अझ अनुसन्धान हुनुपर्छ। अर्को कुरा, ठुला ठुला शक्ति राष्ट्रहरूले सकेनन् भने हामी पनि सक्दैनौँ खोप बनाउन भनेर पन्छिने होइन कि हामीले पनि खोप बनाउन वैज्ञानिक अध्ययन अनुसन्धान गर्न अग्रसर बन्नुपर्छ र सम्बन्धित निकायलाई आर्थिक रूपमा र मानवीय र जनशक्तिमा प्राविधिक उपकरण दक्ष बनाइराख्नुपर्छ। सरकारले पनि अध्ययन अनुसन्धान र परीक्षणको हल्ला पिट्ने मात्र होइन, काम गरेर देखाउन सक्नुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोरोना महामारीको समयमा महिलामाथि हुने हिंसाका घटना बढेका छन्। नेपालमा 26% महिलाहरू कुनै न कुनै रूपमा हिंसाबाट पीडित रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो समय घटनाका विरुद्ध पीडित स्वयंले उजुरी दिँदा पनि महामारीको बहाना देखाएर प्रहरी प्रशासनले पन्छ्याउने प्रवृत्ति भने बढ्दै गएको छ।
नेपालमा 26% भन्दा बढी महिलाहरू कुनै न कुनै घरेलु हिंसाबाट पीडित रहेको एक तथ्याङ्क छ। आफ्नै श्रीमान, प्रेमी र आफन्तहरूबाटै पनि एक किशोरी, बालिका र महिलाहरू विभिन्न दुर्व्यवहार र यातनाको शिकार बनिरहेका छन् र यो विभिन्न घटना र तथ्यहरूले हामीलाई पुष्टि गरिरहेको छ पनि। कोरोना महामारीको समयमा यस्ता पीडित महिलाहरू थप पीडामा परिरहेका छन्। यहाँसम्म कि जसको शक्ति उसको भक्ति हुने यो पुरुष प्रधान समाजमा आज विश्वभरकै आय आर्जन डामाडोल भइरहेको अवस्थामा समाजका कमजोर एवं निर्दोष वर्गहरू भोक भोकै मर्ने अवस्था पनि आइरहेका छन्। कतिपय महिलाहरूले त हाम्रा आँखै अगाडि आफ्ना कलिला सन्तानसहित आत्महत्या गरेका हृदय विदारक घटनाहरूले हामीलाई विक्षिप्त बनाइदिने गरेको छ। हुन त सरकारले कसैलाई पनि भोको नराख्ने प्रतिबद्धता जनाइरहेको छ नै। वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुषमा बराल पनि महामारीमा कमसेकम कोही पनि महिला चाहिँ भोक भोकै मर्न नपरोस् भन्ने कामना गर्नुहुन्छ।
यो घरमै बस्नु पर्दाखेरिमा घरेलु हिंसा कस्तो किसिमको आएको छ भने श्रीमान वास्ता नगरेर हिँड्ने, मौका परे पिट्न खोज्ने, सासु ससुराले खाना नदिने, होइन? त्यो अवस्थाबाट पनि भोक भोकै महिलाहरूले बस्नु परेको छ भन्ने सुन्नमा आइरहेको छ। यदि त्यस्तो अवस्था हो भने त्यो कुरालाई नजिकैको स्थानीय तहले बुझेर भोकै बस्न दिनु भएन। म नेपाल सरकारलाई के भन्न चाहन्छु भने सरकार हाम्रो अभिभावक हो, अभिभावकले अरू धेरै केही गर्न सक्दैन भने पनि भोकै बस्न दिनु भएन। आज भोकको कारणले एक गेडा पनि चामल नभएको कारणले जुन आत्महत्या गर्नु परेको देख्नु भएको छ, त्यो सुन्दाखेरि भित्रदेखि गाह्रो भएर आउँछ। त्यो परिस्थिति नआओस्, होइन? महिलाहरू पुलिसमा उजुरी दिन गए, अहिले लकडाउनको बेला छ हुँदैन भनेर लिइएन, यातनामा परे। त्यस्तै चाहिँ नि कसैको चाहिँ नि बलात्कारबाट चाहिँ गर्भ रहेको थियो, उनीहरू गए, अहिले हुँदैन भनेर रोकियो। यस्तो किसिमको चाहिँ नि विडम्बनाहरू धेरै देखिए।
त्यसो त देशमा लकडाउन सुरु भएको 30 दिन नबित्दै 15 जना भन्दा बढी सुत्केरी तथा गर्भवती महिलाहरूको मृत्यु भएको थियो। कोही अस्पतालको उपचारको अभावमा मरे त कति महिला आफ्नै घरको स्याहार सुसार र पौष्टिक आहारको अभावमा मरे। बझाङको मस्ट गाउँपालिका 2 खिकालाकी 12 वर्षीय सम्झना कामी सिममाडीमा गाई भैँसीलाई घाँस खुवाउन गएकी बेला सिम देवताको मन्दिरभित्रै बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएको आज 2 हप्ता पनि पुगेको छैन। यस्तै 4 वर्षदेखिकै बालिकाहरूको बलात्कारपछि नै हत्या त कति भए कति। कोरोना महामारी छ, घर परिवारमा कसैको रोजगारी छैन, महिलाको त छनै छैन। विभिन्न दुर्घटनाहरू घटिरहेका छन्। उजुरी दिन जाँदा पनि विभिन्न बहानामा आलटाल गरिन्छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मोहना अन्सारीको अनुभव छ।
र घरभित्र बसिरहेको अवस्था छ र बालिकाहरू स्कुल जान सकिरहेका छैनन् र घरभित्र हिजोको दिनमा पनि घरभित्रकै व्यक्तिबाट त्यस्ता हिंसाहरू अत्यधिक भएको घटना हामी कहाँ रिपोर्टिङ भएको थियो र अहिलेको अवस्था पनि त्यही अवस्था छ। जबरजस्ती करणीको शिकार भएका छन्, कुटपिट, घरेलु हिंसा, त्यसपछि घर निकालाका घटनाहरू अझ पनि दर्ता हुन सकेका छैनन्। जो महिला अधिकार कर्मी हुनुहुन्थ्यो, मानव अधिकार कर्मी हुनुहुन्थ्यो, साथी लाएर त्यस्ता भिक्टिमहरूका अथवा जो दुर्व्यवहारका शिकार भएका थिए तिनीहरूको साथी लाएर प्रहरीमा उजुरी गर्न गइदिनु पर्ने अवस्था थियो, उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न। त्यसकारण ती महिला र बालिकाहरू प्रहरीसँग सम्पर्क बनाउन जाने हो भने प्रहरीको एउटै मात्रै जवाफ छ, आजको दिनमा पनि त्यही छ। अहिले विपद छ, महामारी छ, तपाईँहरूको उजुरी हामीले हेर्न सक्ने अवस्था छैन, त्यसैले घर जानुस्, मिलेर बस्नुहोस् भन्ने वातावरण छ।
राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमै पनि पीडित स्वयं नै गएर प्रहरीमा उजुरी दिँदा पनि उजुरी नलिरहेको र जहाँ जहाँ उजुरी लिँदैन त्यहाँ गृह मन्त्रालयले कडा निर्देशन दिन नेताहरूले समेत आग्रह गरिरहेका छन्।
पछिल्लो समयमा चाहिँ यो घटनाहरू, यो महिला हिंसाका घटनाहरू धेरै बढ्न थाले। अब के हुन थाल्यो भन्दा एउटा पीडित चाहिँ महिलाले चाहिँ आफै उपस्थित भएर चाहिँ जाहेरी दिन गएको छ, अनि त्यो प्रमाण महिला पीडित महिला आफै गएर जाहेरी दिन भन्दा ठुलो प्रमाण अरू के हुन्छ, तर पनि पुलिसले चाहिँ प्रमाण लिन मान्दैन, उजुरी लिन मान्दैन। यस्ता लिन नमान्नेहरूलाई चाहिँ गृहमन्त्रीज्यूको त्यहाँ ध्यान पुगोस्, जसले त्यहाँ लिन मान्दैन त्यहाँ गृहमन्त्रीज्यूले चाहिँ अलिक कडा रूपमा कडा कारवाही गर्नु पर्यो।
यो महिला विगतको 7 जनाको दरले बलात्कृत हत्या मात्रै हत्या बलात्कृत अब सरदरमा 7 जना भनेर यसरी आइरहेको छ। यो 7 जना आउँदाखेरि 7 जना भनेको चाहिँ धेरै ऊ होइन, आत्तिहाल्न पर्ने होइन भन्ने आयो। जहाँ अलिक खराब छ नि, जुन देशमा खराब छ नि, त्यस्तोलाई हेरेर यो हाम्रो अलिकति आत्तिनु पर्ने होइन भन्न भएन, एकै काम पनि हुन दिनु भएन भन्ने मैले आग्रह गरेँ।
एउटा समुदायका हिसाबमा पीडित वर्गले अहिले पनि प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाइरहेको अवस्था छैन। त्यसकारणले माननीय मन्त्रीजीको म यसमा ध्यान केन्द्रित गर्न चाहन्छु। अनुसन्धान त कमसेकम गरिदिनु पर्यो, कारवाही गर्ने त पर्नेछ।
गृह मन्त्रालयले भने महिला हिंसा बढिरहेको प्रति चिन्ता प्रकट गरेको छ। गृहमन्त्री रामबहादुर थापाले सहजीकरण एवं पीडितलाई न्याय दिलाउनका लागि प्रत्येक प्रहरी कार्यालयहरूमा महिला डेस्कहरू राखिएको बताउनुभयो। यस लगायत सरकारले एसिड लगायत रासायनिक पदार्थहरू आक्रमण गर्ने र पीडितहरूको फोटो छापेर चन्दा संकलन गर्ने कार्यलाई गैर कानूनी मानी थप दण्डित गर्ने निर्णय सरकारले भर्खरै गरेको छ। यस लगायत घटनाहरू न्यूनीकरणका लागि सरकारबाट आवश्यक पहल भइरहेको समेत गृहमन्त्री थापाले बताउनु भएको छ।
विगत वर्षमा यो 15 देखि 2000 को हाराहारीमा चाहिँ हरेक वर्ष चाहिँ बलात्कारका, जबरजस्ती करणीका मुद्दाहरू चाहिँ घटनाहरू घट्ने गर्थे भने अहिले पछिल्लो समयमा विशेष गरी यो कोभिड आइसकेपछि त्यो घटनाहरू चाहिँ अहिले बढेका छन् र यो झन्डै 2000 भन्दा माथि बलात्कार हत्याका केसहरूमा चाहिँ सरकार अत्यन्त गम्भीर छ र अपराधहरूप्रति सरकारको राज्यको शून्य सहनशीलताको नीति हामीले अपनाउँदै आइरहेका छौँ र विशेष गरेर महिलाहरूको सन्दर्भमा हामीले यसलाई गम्भीरतापूर्वक हामीले यसलाई लिएर चाहिँ हामीले हरेक प्रहरी चौकीहरूमा हामीले चाहिँ कार्यालयहरूमा हामीले महिला डेस्क नै हामीले बनाएका छौँ। किन यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ भन्ने कुराहरूको एउटा दृष्टान्त हो भन्ने लाग्छ।
एसएलसी को नतिजा पाएर भर्खरै रमाउँदै नयाँ नयाँ सपना देख्दै मात्रै गरेकी निर्मला पन्त होस् या गाई गोठ र पँधेरोमा पानी लिन जाँदै गरेकी सम्झना कामीहरू बारम्बार बलात्कार जस्तो घृणित घटनाको पात्र बन्न विवश हुन्छन् र मृत्युको मुखमा पुग्छन्। न्यायका रखवालाहरू भने पीडित स्वयंले न्यायको ढोका ढोका ढकढकाउँदा समेत उजुरी समेत लिन मान्दैनन्। यसलाई के भन्ने, राज्यको कायरता वा प्रहरी प्रशासनको लापरवाही या लाचारता? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
उसो त नेपालमा महिला हिंसाका घटनाहरू दिनदिनै बढिरहेका छन्। झनै कोरोना महामारीपछि भने महिला हिंसाका घटनामा बढोत्तरी आएको छ। यसलाई रोक्ने कसरी? व्यक्ति, परिवार, समाज या सिङ्गो राज्यको दायित्व हो। राज्यले त झनै यस्तो घटना घट्न नदिन जनचेतना जगाउनेदेखि पीडकलाई कारवाही समेत गर्नुपर्छ। तर पीडितले उजुरी दिँदा समेत प्रहरी प्रशासन पन्छिने गरेको आरोप समेत लाग्ने गरेको छ। प्रहरी प्रशासन तथा सम्बन्धित निकायले महिला हिंसाका घटनालाई विशेष रूपमा हेरिनुपर्छ। नजरअन्दाज गर्ने छुट कसैलाई छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोरोना महामारीकै बीच पनि यति बेला उपत्यकासहित विभिन्न स्थानका विद्यालयहरू सञ्चालनमा आइरहेका छन्।
साना कक्षादेखि माध्यमिक तहसम्मका विद्यार्थीहरू विद्यालयमा गएर पठन पाठन गरिरहेका छन्। यो अवस्थामा साना बालबालिकाहरू भने सबैभन्दा बढी जोखिममा रहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
कोरोना महामारी समुदाय स्तरमा नै फैलिरहेको अवस्थामा पनि यति बेला प्रायजसो सबै सरकारी तथा निजी संघ संस्था, उद्योग, कल कारखाना, शिक्षण संस्था, सार्वजनिक यातायात लगायतका गतिविधिहरू सञ्चालनमा छन्। उपत्यका लगायत देशैभरमा कोरोना संक्रमण दर र मृत्यु दर बढिरहेको छ, तर बजारमा भने भीडभाड जन्य गतिविधिहरू झन्झन बढिरहेको नै छ। तुलनात्मक रूपमा सहर बजारमा भन्दा पनि ग्रामीण एवं दूरदराजका स्थानीय तहहरूमा सञ्चालित विद्यालय लगायत सार्वजनिक स्थलहरूमा मास्क, सेनिटाइजरको अभाव अर्थात् कम प्रयोग भएको हामी देख्न सक्छौं। यो अवस्थामा पनि केही विद्यालयहरू नै सञ्चालनमा आइसकेकोले विशेष गरी बालबालिकाहरूमा कोरोना भाइरस संक्रमणको जोखिम थप बढिरहेको छ। यसमा पनि सामुदायिक विद्यालयहरूका बालबालिकामा यसको जोखिम बढी देखिन्छ। त्यसो त निजी होस् या सरकारी, सबै विद्यालयहरूका साना बालबालिकाहरूमा यसको जोखिम छ नै।
सानो उमेरको केटाकेटीहरूलाई स्कुलमा ल्याउने काम नगरौँ। अहिले स्कुलमा ल्याउनु हुँदैन, किनभने त्यो केटाकेटीहरू भनेपछि देख्ने बित्तिकै खेल्न थाल्छन्, मेरो कापी चाट्यो भनेर भनेपछि फेरि झगडा गर्न थाल्छन्। उनका त के के हुन्छ हुन्छ नि। त्यसले गर्दा सानो क्लासको निम्ति अभिभावक मार्फत पढ्ने पढाउने किसिमको काम नगरौँ। अभिभावक नजान्ने होइनन्, जान्ने हुन्, उनले जान्ने छन् भनेर भन्ने किसिमको दृष्टिकोण चाहिँ बनाइदिउँ। उनले जानेको कुराकानी त्यो केटाकेटीले थाहा पाओस्, बरु अभिभावकलाई कसरी सिकाउने भन्ने कुराकानी विद्यालयले बन्दोबस्त मिलाओस्। जस्तो चाइनिजहरूले सिकाएको जस्तो किसिमको हिसाबले बच्चाहरूले तातो पानी दिउँसो खान पाउने बन्दोबस्त मिलाउनु पर्ने रहेछ। बच्चाहरूले चाहिँ हात धुनलाई साबुन र पानी त्यो पाउनु पर्ने रहेछ। यदि साबुन र पानी पाउन नसक्ने भए सेनिटाइजर लाउन पाउने किसिमको बन्दोबस्त हुँदो रहेछ। कति ठाउँमा स्कुल खोले तर मास्क छैन, मुखमा मास्क लाउन पाउने परिस्थिति हुँदो रहेछ। तर मास्क लाउँदाखेरि सतर्कता कस्तो रहेछ भने आधा घन्टा वा चाहिँ कति मिनटमा सटर नाक उ गरेर चाहिँ सास फेर्न पाउने त्यो किसिमको प्रबन्ध पनि गर्नुपर्ने रहेछ।
त्यसो त विद्यालय तहको शिक्षाका लागि सरकारले स्थानीय तहलाई अधिकार प्रदान गरेको छ। महामारीको बेलामा विद्यालय वा अनलाइन कक्षा सञ्चालन, शुल्क निर्धारण एवं स्वास्थ्य सुरक्षा विधि लगायतका विषयमा विद्यालय र स्थानीय सरकारसँग समन्वय गर्ने अधिकार प्रदान गरिए पनि यो कार्यान्वयनमा आउन सकेको छैन। त्यसो त प्रायजसो शिक्षण संस्थाहरूको पठन पाठन अनलाइन कक्षाबाट भइरहेका कारण पनि यो हुन नसकेको शिक्षकहरू बताउँछन्। उपत्यकाकै सामुदायिक विद्यालयहरूले स्थानीय तहसँग सहकार्य गर्न सकिरहेका छैनन्। सरकारी विद्यालयहरूको तुलनामा निजी विद्यालयहरूमा भने सेनिटाइजर, थर्मोमिटरहरूको व्यवस्था गरिएको छ।
आजसम्म हामीले अनलाइनै लिइराखेका छौँ। अब दसैँ पछाडि अवस्था कस्तो हुन्छ त्यो अवस्था अनुसार चाहिँ हामीले फिजिकल्ली कक्षा कोठामा भाइ बहिनीहरूलाई राखेर पढाउने खालको वातावरण अब यो कोभिडको कारणले पनि अलिकति बन्दै गयो भनेदेखि हामी गराउँछौँ। त्यतिखेर हामीले स्थानीय तहसँग सुरक्षाका उपायहरू सेनिटाइजर, मास्कदेखि लिएर हजुरको अब यो यही भाइजरदेखि लिएर होइन, यस्ता कुराहरूमा चाहिँ हामीले स्थानीय तहसँग मिलेर काम गर्नुपर्ने अवस्था हुन्छ। स्थानीय तहसँग अनुरोध गर्छौँ र अहिलेसम्म हामी समन्वयमा चाहिँ छौँ। अब भौतिक रूपमा चाहिँ विद्यार्थीहरूलाई नल्याएको कारणले गर्दा त्यतातिर हामी गएका छैनौँ।
स्थानीयहरूसँग हामीले जुन छ मिलेर काम गरिराखेका छौँ। वडाले पनि जुन छ आफ्नो जुन छ तदारुकताको साथमा काम गरिराखेको, टाइम टु टाइम मान्छेहरू पनि आइराखेको छन्, त्यसमा कुनै शङ्का छैन। र स्कुलको भित्रमा जुन छ टोटल हामीले जुन छ सेनिटाइजर, थर्मामिटर इत्यादिको व्यवस्था गरेका छौँ र अलवेज साबुन पानीले हात धुने र काम गर्ने इत्यादिलाई जुन छ त्यही हिसाबले जुन छ राख्ने त्यो व्यवस्था हामीले मिलाएका छौँ। त्यसमा हामीलाई कुनै प्रब्लम छैन।
कतिपय सामुदायिक विद्यालयहरूमा भने मास्क, सेनिटाइजरको अभाव छ। यो अवस्थामा प्रत्येक घर घरमा, स्थानीय तहहरूमा र विद्यालयहरूमा नै आवश्यक मास्क उत्पादन गर्नुपर्ने शिक्षाविदहरूको सुझाव छ। यसरी उत्पादन गरिएका मास्कहरू गरिब विद्यार्थीहरूलाई भने निशुल्क वितरण गर्न सक्नुपर्ने शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला बताउनुहुन्छ। यस्तै विद्यालयहरूमा अनिवार्य रूपमा तातो पानी वा तातो पानीको बाफ लिने प्रबन्ध मिलाउन समेत उहाँले आग्रह गर्नुभएको छ।
त्यस्ता साधारण मास्कहरू स्कुल स्कुलमा बनाए के हुन्छ, क्याम्पस क्याम्पसमा बनाए के हुन्छ, त्यो के नै हो र ठुलो कुरो त केही होइन नि। मास्क बने त चिनबाट कपडा लिएर नेपालमा बनान हो, के नै होइन नि त। त्यो कपडा चाहिँ बरु कहाँ कहाँबाट ल्याउन पाइन्छ, कुन कुन किसिमको ढङ्गको गर्न सकिन्छ, यो प्रक्रिया चाहिँ गरिदिने हो भने मास्क त त्यहीँ बन्छ। केटाकेटीलाई बनाउन लाए हुन्छ, केटाकेटीको बाबाआमालाई बनाउन लाए हुन्छ, बनाउनेलाई पैसा दिए हुन्छ, एकातिर आम्दानी भयो, एकातिर मास्क भयो। यो प्रक्रियामा जान सकियो भने मलाई चाहिँ केही गाह्रो हुँदैन। केही नभए पालिका पालिकाले गर्न सक्छ। 753वटा पालिकालाई चाहिँ भनौँ न ल मास्क उत्पादन गरेर तिमीहरू त्यो उत्पादन गर्ने किसिमको यसरी चाहिँ गर्ने, यसको निम्ति यदि पैसा लागत हुनसक्छ वा तिमीहरूलाई सामग्री हामी यहाँबाट दिन सक्छौँ, तिमीहरूको ऊ चाहिँ विद्यार्थीहरूलाई गरिब विद्यार्थीलाई पैसा नलिने, निःशुल्क दिने, धनी विद्यार्थीले किन्ने।
त्यसो त मास्ककै प्रयोग पनि सही ढंगबाट गर्न स्वास्थ्य कर्मीहरूले सुझाव दिइरहेका छन्।
हात मुख र नाकबाट सर्ने भएको कारणले हात राम्रो धोयो भनेदेखि हामीले नाक छुँदाखेरि पनि त्यति समस्या भएन, तर नाक छुइसकेपछि फेरि त्यो डिस्चार्जहरू सिकानहरू आउने भएको कारणले त्यो पछि पनि हात धुनुपर्नेछ। जस्तो हामीले यही मास्कलाई होइन, मास्कलाई चाहिँ कसरी निकाल्ने र कसरी राख्ने, अब चियाहरू पानीहरू खान पर्यो, भातहरू खान पर्यो भने छ भनेदेखि त अर्को प्रयोग गर्दा भयो होइन, यसलाई प्रयोग गरेकोलाई राखेर छैन भनेदेखि त्यसलाई कसरी राख्ने तरिका होइन। मन तातो पानी अथवा तातो पानी चाहिँ खाइरह्यो भने त्यसले चाहिँ नि जुन यदि इनकेस हाम्रो शरीरमा अथवा जिउमा मुखमा होइन, अनि चाहिँ यदि त्यो भाइरस आइसकेको अवस्था रहेछ भने त्यसलाई चाहिँ नि इनएक्टिभ बनाउँछ। बेसार पानीको कुरो आइरहेको छ, बेसार पानी चाहिँ धेरै खानु चाहिँ भएन होइन, त्यसले गार्गल गर्ने, हल्का रूपमा खाने होइन, त्यसले गर्दा यो एन्टिसेप्टिकको काम पनि गर्छ भन्ने कुराहरू छ। त्यो भएको कारणले त्यो गर्न पनि राम्रै हो। र नुन पानीले गार्गल गर्ने होइन, गार्गल गर्नु भने कुल्ला त्यो गर्ने, त्यो गर्दाखेरि पनि यो सङ्क्रमण चाहिँ नि अलिक कम हुन सक्छ।
यसरी मास्क अभाव भएका ठाउँमा विशेष गरी बालबालिकाको स्वास्थ्य सुरक्षाका लागि कमसेकम विद्यालयहरूमै मास्क उत्पादन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड छ। तर विद्यालय र स्थानीय सरकारबीच समन्वय हुन नसक्दा मास्क मात्रै होइन, पाठ्य पुस्तक र भर्चुअल कक्षामै पनि विभिन्न समस्याहरू देखा परिरहेका छन्। यसमा पनि साना बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्यमा असर परिरहेको छ। यसतर्फ सबैले गम्भीर रूपमा सोच्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।
विद्यालयहरू खुलेका छन् तर जोखिम कायमै रहेको छ। विद्यार्थीलाई चाहे जस्तो भौतिक दूरी कैयौँ विद्यालयले चाहेर पनि कायम गराउन सकेका छैनन्। मास्क, सेनिटाइजरको उपयोग पनि 100% तथा उल्लेखनीय रूपमा हुन सकेको छैन। यसले साना विद्यार्थीलाई कोरोना सङ्क्रमण हुने हो कि भन्ने त्रास झनै फैलिएको छ। विद्यालय क्षेत्र जोखिमको क्षेत्र बनेको छ। यसो त सरकारले अनलाइन शिक्षाको बारेमा पनि वकालत गरिरहँदा दूरदराजका गाउँमा यसको प्रभावकारिता हुन सकेको छैन। पुरा शैक्षिक सत्र खेर जाने स्थितिमा विद्यालय खोल्नुपर्ने बाध्यतामा विद्यालयहरू रहेका होलान्, तर स्थानीय सरकार सङ्घ सरकारसँग समन्वय गरी जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गरी पालना भए नभएको अनुगमन गर्दै विद्यालयहरू सञ्चालन हुनुपर्छ। बालबालिकाले विद्यालयबाट कोरोना बोकेर ल्याउने पो हुन् कि सचेत बनाऊ। अभिभावक शिक्षकले पनि साना बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।